ल हेरौँ है त, हामी क्लासिफिकेसन अफ क्यानलसम्म थियौँ। क्यानललाई कसरी कसरी क्लासिफाई गर्न सक्छौँ, अथवा तपाईँलाई यहाँनिर टाइप अफ स्ल्यास यसलाई टाइप्स अफ क्यानल भनेर पनि सोध्न सक्छ तपाईँहरूलाई। ओके, अब यो चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट पर्पोज अथवा डिफ्रेन्ट डिफ्रेन्ट क्राइटेरियाको आधारमा छ। सुरुमा चाहिँ based on the source of हामी क्यापिटल एमा लेखौँ, based on the source of supply, पानी सप्लाई गर्ने सोर्स कस्तो छ त त्यसको आधारमा, based on the source of सप्लाईको आधारमा भनेपछि एक नम्बरमा अलिअलि त मैले तपाईँलाई स्लाइडमा देखाएको पनि थिएँ, डिस्चार्जको आधारमा सम्म चाहिँ हामीले पढेको थियौँ। अब सरसरी थोरै थोरै लेखिदिन्छु म। पर्मानेन्ट क्यानल छ, Permanent canal. Okay, permanent canal भनेको डाइभर्जन स्ट्रक्चरहरू के कस्तो छ त है, त्यसमा डिपेन्ड गर्छौँ। यसको पनि आई नम्बरमा छ पेरिनियल क्यानल भन्छौँ। This canal gets supply throughout the year. Snowfed river generally from perennial canal छ। अर्को छ हाम्रो आइआई नम्बरमा नन पेरिनियल क्यानल छ। नन पेरिनियल क्यानल भनेको, पेरिनियल भनेको बाह्रै महिना, वर्षै कुनै चौबिसै घन्टा बाह्रै महिना पानी सप्लाई हुन्छ भने त्यसलाई पेरिनियल क्यानल भन्ने, र बाह्रै महिना चौबिसै घन्टा पानी सप्लाई हुँदैन भनेपछि हो त्यसलाई हामी के भन्छौँ त नन पेरिनियल क्यानल भन्छौँ। This canal gets supply only for storage अथवा यसलाई सम भनौँ, for some part of the year, some part वर्षको कहिलेकाहीँ मात्र पानी सप्लाई गर्छौँ भने त्यसलाई हामी के भन्छौँ त नन पेरिनियल क्यानल भनेर भन्छौँ। ए नम्बरमा पर्मानेन्ट क्यानल छ। अब हेर्नु त क्यापिटल ए कै स्मल ए पछि स्मल बीमा चाहिँ फ्लड अथवा FLOOD flood, पेनै छैन, इनअन्डुएसन क्यानल पनि भन्छौँ। Flood inundation canal. This canal high flood discharge. No head regulator are provided at head of क्यानलको हेडमा चाहिँ हामीले के त हेड रेगुलेटर प्रोभाइड गर्दैनौँ। यो छ बेस्ड अन the सप्लाईको आधारमा। त्यसपछि अर्को हाम्रो क्यापिटल बीमा लेखौँ, क्यापिटल बीमा लेखौँ बेस्ड अन the फङ्सनको आधारमा, based on the फङ्सनको आधारमा।
ल हेरौँ है त। अब यहाँनिर के बुझ्नु पर्यो भने फ्लड अथवा इनन्डेसन क्यानल भनेको कस्तो भन्दाखेरि यसले चाहिँ एकदम खोलामा पिक टाइममा बर्खायाममा खोलामा एकदम ठुलो बाढी आउँछ भने त्यो बेलामा त हाई डिस्चार्ज हुन्छ हो, त्यसलाई कन्ट्रोल गर्नको लागि है। अब जस्तै तपाईँ स्टोरेज टाइपको हाइड्रो पावर हुन्छ, त्यो भनेको बर्खायाममा पानी कलेक्ट गर्ने, जम्मा गरेर चाहिँ हामीले हिउँदोमा अथवा रबी सिजनमा हामी के गर्छौँ त सप्लाई गर्छौँ अथवा पानी चाहिँ डिमान्ड फुलफिल गरेर हाइड्रो पावर जेनेरेसन गर्छौँ हो। त्यो बेलामा चाहिँ हामीले के त क्यानल त बनाउन पर्यो हो। बर्खायामको पानी अथवा पिक लोड भएको बेलामा चाहिँ पिक आवरमा चाहिँ पानी चाहिँ हामीले के त ल्याएर जम्मा गर्न पर्नेछ अथवा पानी चाहिँ सप्लाई गर्न पर्नेछ भने त्यति बेला बनाएको क्यानललाई हामी के भन्छौँ? फ्लड अथवा इनन्डेसन क्यानल भन्छौँ। यो क्वेसन तपाईँलाई सोध्छ। अब यसमा हेड रेगुलेटर पनि हुँदैन, हेर्नु हेड रेगुलेटर हुँदैन, क्रस ड्रेनेज स्ट्रक्चरहरू यसमा हामीले खासै पाउँदैनौँ हो। सिम्पल के त भन्दा यो ठुलो बाढी आयो भने बगाएर लान पनि सक्छ क्या, त्यही भएर यसमा चाहिँ हामीले हेड रेगुलेटरहरू प्रोभाइड गरेको हुँदैनौँ। पेरिनियल क्यानलहरूमा, नन पेरिनियल क्यानलहरूमा चाहिँ हेड रेगुलेटर प्रोभाइड गरेको हुन्छौँ। यो कुरा तपाईँहरूले बुझ्नु पर्यो। त्यसपछि अब हामीले क्यानल चाहिँ कुन कुन फङ्सनको आधारमा छ त, हामीले क्यानल चाहिँ कुन पर्पजका लागि ल्याउँदैछौँ अथवा त्यो क्यानलबाट ल्याएको पानी के का लागि युज गरिरहेको छौँ त, हो त्यसको आधारमा क्लासिफिकेसन छ। यो पनि हामी सर्टेन हेरौँ सरस्वती। अब ए नम्बर स्मल एमा इरिगेसन क्यानल, सजिलो छ। इरिगेसन क्यानल भनेको इरिगेसन गर्नको लागि, for irrigation of field, of irrigation of field. दुई नम्बरमा छ नेभिगेसन क्यानल, बी नम्बरमा NAVIGATION navigation canal भन्छ। यो चाहिँ for water transportation, for water transportation, for water transportation. त्यसपछि अर्को सीमा छ पावर क्यानल, पावर क्यानल छ। यो भएको हाम्रो अस्ति पनि भनेको थियौँ, hydro power generation, for hydro power generation, for hydro power generation. त्यसपछि अर्को लिङ्क क्यानल पनि लेखाएको थियौँ हामीले अस्ति, पिडिएफमा देखाएको थिएँ मैले। लिङ्क क्यानल भनेको चाहिँ छ to connect one river with another, with another river. ल यो चाहिँ बेस्ड अन the फङ्सनको आधारमा। ल अब त्यसपछि यो बुझ्नुभयो भने त इरिगेसन सिँचाइ गर्न पर्ने, सिँचाइको लागि क्यानल ल्याएको छौँ भने इरिगेसन क्यानल, वाटर ट्रान्सपोर्टेसन छ भनेपछि navigation canal, hydro power generation गर्नुपर्ने छ भने बनाएको क्यानललाई पावर क्यानल, एउटा रिभरबाट अर्को रिभर कनेक्ट गर्नुपर्ने छ भने त्यो भनेको लिङ्क क्यानल। ठिक छ। ल ओके, ल यो भयो भनेपछि यसमा हामी एउटा अरू पनि थपिदिउँ। इमा फिडर क्यानल भनेर छ, FEDER feeder canal. अब यो चाहिँ फिड गर्नको लागि अथवा अरूमा पानी सप्लाई गर्ने, फिडर भनेपछि ब्रान्च क्यानलहरूमा पानी सप्लाई गर्ने, नम्बर अफ दुई या दुईभन्दा बढी क्यानलहरूमा चाहिँ के त पानी सप्लाई गर्नुपर्ने छ भने त्यसलाई हामी के भन्छौँ? फिडर क्यानल भन्छौँ। यहाँबाट डाइरेक्ट इरिगेसन गरेको पाइँदैन खासै, भनेपछि use to feed another canal. त्यसपछि अर्को छ क्यारियर क्यानल छ, इएफमा छ क्यारियर क्यानल मल्टिपर्पजको लागि युज गरिरहेको हुन्छौँ हामीले, मल्टिपर्पज क्यानल पनि भन्छौँ यसलाई हामी, मल्टिपर्पज क्यानल। त्यसपछि used as feeder and irrigation, feeder and irrigation canal। के त भन्दा दुई वा दुईभन्दा बढी पर्पजको लागि युज गरेर हुन्छौँ। क्यारियर क्यानल भनेको चाहिँ फिडर भनेको अरू क्यानललाई पानी सप्लाई गर्ने, अनि इरिगेसन भनेको त हामीले सिधै डाइरेक्ट इरिगेसन गर्नु पऱ्यो, सिँचाइ गर्नु पऱ्यो, त्यसलाई क्यारियर क्यानल। फिडर भनेको दुई वा दुईभन्दा बढी क्यानललाई पानी सप्लाई गर्छौँ भने त्यसलाई हामी के भन्छौँ त फिडर क्यानल भन्छौँ। ओके, यो भयो बेस्ड अन the पर्पजको आधारमा। अर्को छ बेस्ड अन the discharge कन्डिसनको आधारमा। हेरौँ है त, क्यापिटल सीमा छ classification of canal based on the discharge carrying capacity। यो नलेखे पनि हुन्छ, डिस्चार्ज कन्डिसनको आधारमा भने पनि हुन्छ तपाईँहरूले। डिस्चार्ज क्यारिङ क्यापासिटीको आधारमा हेरौँ, म एउटा फिगर बनाउँछु। Based on the discharge carrying capacity. ल अब based on the discharge carrying क्यापासिटीको आधारमा पहिला एउटा सानो फिगर बनाउँछु अनि तपाईँलाई सजिलो हुन्छ। जस्तै यहाँबाट रिभर गइरहेको छ भने यसरी, यो हुन त एक थोरै पछाडि पनि आइहाल्छ। यहाँनिर हामीले यसलाई वेयर अर ब्यारेज भन्दा पनि हुन्छ, वेयर स्ल्यास बिएआरआरएजी ब्यारेज भन्छौँ। ओके, यो रिभर फ्लो यसरी छ हाम्रो, रिभर फ्लो यसरी छ भने यहाँबाट मेन क्यानल आउने भयो हाम्रो। सर्टकटमा बनाएर यो फिगर हामी फेरि पनि पछाडि बनाउँछौँ। यो ब्रान्च क्यानल छ, यो मेन क्यानल यहाँ कन्टिन्यू हुन्छ, त्यसपछि फेरि ब्रान्च क्यानलबाट अर्को क्यानल जान्छ, यहाँनिर फेरि ब्रान्च क्यानल पनि यो कन्टिन्यू हुनसक्छ। ब्रान्चपछि main canal, branch canal, major distributary छ, मेजर डिस्ट्रिब्युटरीबाट माइनर डिस्ट्रिब्युटरी जान्छौँ हामीले। ओके, यो पनि कन्टिन्यू हुन्छ यहाँनिर। माइनर पछि हाम्रो माइनर डिस्ट्रिब्युटरीबाट फेरि के त फिल्ड क्यानल जान्छौँ, यो पनि कन्टिन्यू हुन्छ हाम्रो। अनि फिल्ड क्यानल पछि लास्टमा फाइनल्ली फिल्डमा यसरी आउँछौँ। यो फिल्ड हो, फिल्ड, यसलाई हामी फिल्ड क्यानल भन्छौँ, फिल्ड क्यानल भन्छौँ। यसलाई माइनर डिस्ट्रिब्युटरी क्यानल भन्छौँ। यो भनेको मेजर डिस्ट्रिब्युटरी हो, मेजर डिस्ट्रिब्युटरी क्यानल भन्छौँ। यसलाई हामीले ब्रान्च क्यानल भन्छौँ, बिआरएनसिएस ब्रान्च क्यानल भन्छौँ। अनि यतापट्टिको एक के हो त भन्दाखेरि मेन क्यानल हो। जस्ट डिस्चार्ज क्यारिङ क्यापासिटी कति छ त्यसको आधारमा हामीले बनायौँ। ओके, अब पानी यहाँबाट यहाँनिर अरू स्ट्रक्चर पनि हुन्छ, त्यो स्ट्रक्चर हामी एकछिन पछि बनाउँला। अहिले जस्ट क्लासिफिकेसन अफ क्यानल पढ्दैछौँ, त्यही भएर मैले खासै बनाइनँ है त। ल यो फिगर बनाउनु त त्यसपछि थोरै बुझौँला हामी। यसलाई वाटर कोर्सेस पनि भन्छौँ ल, field canal slash water courses पनि भन्छौँ हामी, सिओयुआरएसएस वाटर कोर्सेस पनि भन्छौँ। अब फिगर बनाउनु भयो।
होइन, टपिकल इरिगेसन क्यानल सिस्टम थोरै बाँकी छ, यो त जस्ट क्यानलको टाइप मात्रै, यो होइन, यस्तै यस्तै छ। अनि एउटा बिचमा हामीले अरू कति स्ट्रक्चर पनि थप्छौँ, त्यसको बारेमा पढ्छौँ हामीले। ल, यो भइसकेपछि अब यहाँनिर हेरौँ। ल, अब कसरी बुझौँ भनेपछि सिम्पल यहाँ के जानु पऱ्यो भनेपछि अब जस्तै मेन क्यानल भनेको यसमा डिजाइन डिस्चार्ज जान्छ। कुनै पनि क्यानलको अथवा इरिगेसन प्रोजेक्टको डिजाइन डिस्चार्ज कति छ त्यो हाम्रो केमा जाने भयो त? मेन क्यानलमा जाने भयो। अनि ब्रान्च क्यानलमा greater than 5 meter cubic per second भन्छ हो। अनि मेजर डिस्ट्रिब्युटरीमा 0.25देखि 5 मिटर क्युबिक पर सेकेन्डसम्मको डिस्चार्ज जान्छ। अनि त्यसपछि माइनर डिस्ट्रिब्युटरीमा less than 0.25 meter cubic per second भन्छ। अनि फिल्ड क्यानलमा यति भनेर चाहिँ छैन, 0.025 meter cubic per second भन्छ, अथवा हामीले ग्राउन्डमा कति चाहिन्छ त 0.25 meter cubic per सेकेन्डभन्दा सानो नै हुन्छ फिल्ड क्यानल अथवा वाटर कोर्सेस क्यानल। यो फिल्ड क्यानलहरू इरिगेसन प्रोजेक्टहरूले बनाइदिँदैन, यो भनेको फार्मरहरूले, किसानहरूले बनाउने कुरा। हाम्रो फिल्डमा अथवा खेतमा कहाँ कहाँ पानी लाने भनेर चाहिँ क्यानल यो यसमा नलेख्दा पनि हुन्छ, सिधै यो चाहिँ फार्मरहरूले बनाउने, हाम्रो खेत जता जता छ त्यता त्यता लाने भनेको फिल्ड क्यानल अथवा वाटर कोर्सेस भनेर भन्छ। यसलाई फार्मर क्यानल भनेर पनि काहीँ काहीँ युज गरेको पाइन्छ। ओके, ल त्यसपछि अब हेरौँ, यहाँनिर म यहीँ लेखिदिन्छु। अब मेन क्यानलमा कति डिस्चार्ज जान्छ त? डिजाइन डिस्चार्ज है त, डिजाइन, यसमा डिजाइन डिस्चार्ज जाने भयो। र ब्रान्च क्यानलमा ग्रेटर देन 5, यो Q is greater than 5 meter cubic per second, ठिक छ। अनि मेजर डिस्ट्रिब्युटरमा कति जान्छ भने 0.25देखि लगेर 5 मिटर क्युबिक पर सेकेन्डमा जाने भयो हाम्रो। अनि त्यसपछि माइनर डिस्ट्रिब्युटरीमा less than 0.25 meter cubic per second जान्छ। अब यहाँ चाहिँ योभन्दा कम नै हुने भयो। ल, अब यसको बारेमा थोरै लेख्ने हो भने एमा मेन क्यानल, हामीले मेन क्यानलबाट डाइरेक्टली इरिगेसन गर्न पाउँदैनौँ है, एकदम भ्यालोसिटी हाई हुन्छ, डिजाइन डिस्चार्ज अथवा डिस्चार्ज धेरै हुन्छ, त्यही भएर यहाँबाट गर्दैनौँ। लेखिदिन्छु यहाँ take supply direct from CTL, directly from river, हामीले रिभरबाट डाइरेक्टली ल्याएको छौँ, फिगरमै देखिहालेछ। Irrigation can not be done from main क्यानलबाट हामीले गर्दैनौँ मेन क्यानल। त्यसपछि बी नम्बरमा branch canal take supply from main क्यानलबाट पानी ल्याउँछौँ हामी, from main canal. त्यसपछि डिस्चार्ज कति हुन्छ त हाम्रो, मैले माथि पनि लेखेको छु, डिस्चार्जलाई क्युले रिप्रेजेन्ट गर्छौँ, is greater than 5 meter cubic per second हुन्छ। रेन्ज सोध्छ भने तपाईँहरूलाई यो 5 to 30 meter cubic per second हो रेन्ज, ठिक छ। त्यसपछि एमसिक्यूमा सोधिरहेको हुन्छ। यसबाट चाहिँ हामीले के त can be done, generally चाहिँ गर्दैनौँ तर गर्न चाहिँ सक्छौँ है त। ब्रान्च क्यानलबाट irrigation can be done from branch canal, from BRANCH branch canal onwards भनौँ। यो बुझ्नुभयो कि नै? जनरली चाहिँ हामीले के त irrigation can be done from branch canal भनेपछि त्यसलाई बुझ्नुभयो भने यसरी लेख्नुहोस्, इरिगेसन can not be, यो भनेको चाहिँ can not be done from branch canal. Branch क्यानलभन्दा अगाडि चाहिँ हामीले इरिगेसन गर्न पाउने भयौँ, तर ब्रान्च क्यानलले चाहिँ जनरली चाहिँ प्राय गरे पनि त हुन्छ, तर एमसिक्यूहरूको पोइन्ट अफ भ्यूमा चाहिँ नगरेकै यही लेख्नु होला, इम्पोर्टेन्ट छ, ठिक छ। ल, अब मेजर डिस्ट्रिब्युटरीबाट माइनर डिस्ट्रिब्युटरीबाट हामीले के गर्छौँ त गर्न चाहिँ इरिगेसन गर्छौँ, can not be done. भयो।
कपी भयो। त्यसपछि मेजर डिस्ट्रिब्युटरीको ल अब जाउँ हामी त्यसपछि यो कपी सजिलो छ, एकदम सजिलो छ, केही पनि छैन। अब हामी सीमा जाउँ। सीमा मेजर डिस्ट्रिब्युटरी, मेजर डिस्ट्रिब्युटरीमा चाहिँ डिस्चार्ज अघि पनि भने मैले, डिस्चार्ज माथि पनि लेखेको छु। क्यू बराबर कति हुन्छ त 0.25 टु कति 5 meter cubic per second छ डिस्चार्ज चाहिँ। अनि take supply from branch canal, branch क्यानलबाट पानी ल्याइरहेको छौँ। Branch canal, take supply from branch canal. त्यसपछि यसको चाहिँ अरू के त भन्दा इरिगेसन can be done, मैले माथि पनि लेखाएको छु, यहाँबाट इरिगेसन गर्न सक्छौँ हामीले। Can be done, irrigation can be done. Minor distributary, minor distributary DISTRIBUTARY, minor distributary discharge कति हुन्छ त? Discharge Q is less than 0.25 meter cubic per second छ। यो चाहिँ हेर्नु ल, takes supply from major distributary, major डिस्ट्रिब्युटरीबाट ल्याइरहेको हुन्छौँ। ल्याउन चाहिँ हामीले ब्रान्च क्यानलबाट, मेन क्यानलबाट ल्याउन चाहिँ पाइन्छ। हेर्नु 0.25 meter cubic per second भन्दा फिगर अनुसार चाहिँ मेजर डिस्ट्रिब्युटरी लेखेँ मैले है त। यसबाट पनि irrigation can be done, irrigation can be done. अब इमा छ वाटर कोर्सेस, वाटर कोर्सेस अथवा यसलाई हामीले फिल्ड क्यानल पनि भन्छौँ। Water courses or field canal take supply from canal, जुनसुकै क्यानलबाट ल्याए पनि, and carry to field, and carry to field, फिल्डसम्म लिने भयौँ हामीले। फिगरमा देखिसक्नु भएको छ। यो चाहिँ कसले कन्ट्रोल गर्छ त? CONTROLLED, controlled by farmer, किसानहरूले कन्ट्रोल गर्ने हो, बनाउने मैले अघि पनि भने, कन्ट्रोल बाई फार्मर। यो कपी गर्नुहोस्। त्यसपछि हामी बेस्ड अन the अलाइनमेन्टको आधारमा जान्छौँ। ल अब त्यसपछि बेस्ड अन the alignment तपाईँले सुन्नुभयो होला ridge canal, watershed canal, त्यसपछि side slope canal, contour canal भनेर। अब अलाइनमेन्टको आधारमा चाहिँ हेरौँ है त। म नयाँ स्लाइडमा गएँ। बेस्ड अन the अलाइनमेन्टको आधारमा के छ भनेर हेरौँ। बेस्ड अन the अलाइनमेन्टको आधारमा अब हामीले क्यापिटल डीमा based on the canal alignment, canal alignment. अब यो क्यानल अलाइनमेन्ट भनेको के हो भनेपछि the center line of canal is known as canal alignment. कति सजिलो छ हेर्नु। The center line of क्यानलको centre लाइनलाई हामी के भन्छौँ त? Canal alignment. यसको आधारमा एक नम्बरमा छ रिज क्यानल, क्यानल अथवा भेरी भेरी इम्पोर्टेन्ट, कहिले पनि बिर्सिनु नहुने चाहिँ रिज क्यानललाई वाटर सेड क्यानल पनि भन्छौँ है हामीले। एकदमै इम्पोर्टेन्ट छ यो वाटर सेड क्यानल। एमसिक्यूमा सबैभन्दा झुकिने साइड स्लोप क्यानललाई वाटर सेड क्यानल भनेर आउँछ। रिज क्यानल र वाटर सेड क्यानल भनेको एउटै हो, अथवा रिज लाइन र वाटर सेड लाइन भनेको एउटै हो। तपाईँहरूले यसरी बुझ्नु पर्यो। कपी गर्नुहोस् यो। रिज भन्ने बित्तिकै के बुझ्नु पर्यो? डाँडा। हामीले डाँडै डाँडा क्यानल बनाइरहेको छौँ भने त्यसलाई रिज क्यानल भन्छौँ अथवा त्यसलाई वाटर सेड क्यानल भन्छौँ। त्यसरी बुझ्नु पर्यो। लेख्छु म पहिला, त्यसपछि फिगर बनाइदिन्छु। Canal aligned along ridge, LONG along RIDG ridge line or water SHED watershed line, watershed line सर्टकटमा लेखेँ मैले। त्यसपछि it is the most desirable canal alignment, desirable canal alignment एकदम नै important. Canal alignment is generally aligned along भन्छ, त्यति बेला हामीले रिज क्यानल अथवा वाटर सेड क्यानल भन्नुपर्छ। अहिले क्वेसनै गरौँला हामी। त्यसपछि अरू यसको चाहिँ सुइटेबल, कहाँ सुइटेबल हुन्छ त्यो? Suitable in plain, AREA, suitable in plain areas. Irrigation can be done, irrigation can be done in both side, दुईटै साइडमा चाहिँ हामीले के गर्न सक्छौँ त? इरिगेसन गर्न सक्छौँ। त्यसपछि cross drainage can be avoided, cross drainage structures can be avoided, cross drainage structure can be avoided. ल, यति कुराहरू सबै पोइन्टहरू इम्पोर्टेन्ट छ। म एउटा फिगर बनाइदिन्छु, त्यसपछि हामी गरौँला। अब यसको फिगर पनि यहाँनिर बनाइदियो हेर्नु त, जस्तै यो कन्टुर लाइन हो भनेपछि यसरी क्या, कन्टुर लाइन भन्छौँ हामी। अनि यो चाहिँ के हो त? रिज लाइन, र यसैलाई हामीले अलाइनमेन्ट भन्छौँ। Alignment figure ridge canal alignment. ल, यो भयो भने के छ, के गाह्रो छ त हेर्नु त। एकचोटि बुझौँ ल, सबैजना अगाडि हेर्नुहोस्। अब के बुझौँ त भन्दा यो डाँडा छ नि त, यो भनेको हाम्रो कन्टुर लाइन हो, यो भनेको रिज लाइन हो नि त। हो, यो डाँडै डाँडा हामीले हो भनेपछि एरिया चाहिँ प्लेन एरिया हो। हेर्नु, प्लेन एरियाहरूमा पनि जुन ठाउँमा हाइटमा छ त्यो ठाउँमा क्या रिज लाइनमा चाहिँ यस्तो फर्मेसन भएको हुन्छ। हो, यसरी क्यानल अलाइनमेन्ट हामीले लगेको छौँ भने यसलाई हामी के त रिज क्यानल अथवा वाटर सेड क्यानल भन्छौँ, एउटा कुरा। अनि it is the most desirable canal alignment. हामीले क्यानल अलाइनमेन्टलाई कहाँ राख्दाखेरि चाहिँ बेस्ट हुन्छ त भनेर सोध्छ हो, त्यति बेला तपाईँले रिज क्यानल अथवा वाटर सेड लाइन भन्ने भन्न सक्छ, वाटर सेड क्यानल भन्न सक्छ, त्यो टिक लाउनु पऱ्यो। अनि सुइटेबल इन प्लेन एरिया भइहाल्यो। Irrigation can be done in both side, हामीले यता पनि इरिगेसन गर्न सक्छौँ, यता पनि इरिगेसन गर्न सक्छौँ, दुइटै साइडमा इरिगेसन गर्न सक्छौँ। क्यानल अलाइनमेन्ट हामीले यसरी डिजाइन गर्न पऱ्यो जुन ठाउँमा एकातिर मात्र होइन कि दुवैतिर के होस् त त्यहाँनिर सिँचाइ होस्। अनि पो हामीलाई के हुने भयो त यतापट्टिको किसानहरूलाई पनि पानी पुग्ने भयो, यतापट्टिको किसानहरूलाई पनि पानी पुग्ने भयो। त्यसै गरी जाउँ, Cross drainage structure can be avoided. Cross drainage structure भनेको म पढाउँछु तपाईँहरूलाई, साइफन, सुपर प्यासेज छ, एक्विडक्टहरू छ, लेभल क्रसिङ छ, इनलेट आउटलेट छ, हो त्यो कुराहरू चाहिँ हामीले यसमा सकेसम्म एभोइड हुन्छ। सकेसम्म हामीले एक्विडक्टहरू, साइफन एक्विडक्टहरू, super passage, canal siphon, level crossing यिनीहरू बनाउन नपरेको राम्रो, किनकि तिनीहरूले कन्स्ट्रक्सन कस्टहरू, मेन्टेनेन्स कस्टहरू, सिपेज लसेसहरू धेरै गराउँछ। त्यही भएर क्यानल अलाइनमेन्टमा सकेसम्म क्रस ड्रेनेज स्ट्रक्चरहरू नभएको राम्रो, त्यही भएर यो प्रिफर गर्छौँ हामीले, एभोइडेड हुन्छ। क्लियर छ यसमा? अब जाउँ त्यसपछि। ल, के सोध्नु पर्ने छ कसैलाई? कसैलाई सोध्नु पर्ने छ त? बुझिराख्नु भएको छ यहाँसम्म? अब अर्को छ हाम्रो, अर्को के छ त भन्नु त। ल त्यसो भए एउटा चाहिँ हामीले मैले अघि भनेको पनि थिएँ, वाटर सेट क्यानल छ, रेस क्यानल भयो, त्यो भनेको एउटै। हामी दुई नम्बरमा के होला ल भन्नुहोस् खोइ। तपाईँहरू आज थोरै पार्टिसिपेन्ट थोरै किन हो? लिङ्क आएन कि के हो? जम्मा 19 जना मात्रै हुनुहुन्छ। अब त्यसपछि हामी जाउँ। ल अब त्यसपछि हामी के त, ल बी नम्बरमा कन्टुर क्यानल भनौँ, CONTOUR, contour canal. केही पनि होइन, कन्टुर क्यानल भनेको कन्टुर लाइनसँग चाहिँ प्यारालल गर्ने अथवा कन्टुर लाइनसँग मिलाउने, सिम्पल अलाइन गर्छौँ भन्छौँ। अब हेर्नु त, पहिला म फिगर बनाइदिन्छु। सिम्पल कसरी बुझ्नु पर्यो भने कन्टुर त कसरी हुन्छ, यसरी हुन्छ नि त, हो। कन्टुर लाइनहरू यसरी सेट भइरहेको हुन्छ। अब हामीले क्यानल अलाइनमेन्ट बनाउँदाखेरि म यहाँनिर ग्रिन पेन युज गरेँ भनेपछि जस्तै जहाँ जहाँ कन्टुर लाइन छ यहाँबाट सुरु गरेर यतापट्टि क्या यसरी मैले यसै गरी क्यानल अलाइनमेन्ट सेट गरिरहेको छु। ल भनेपछि यो हाम्रो क्यानल अलाइनमेन्ट हो। क्यानल कन्टुर लाइनसँग प्यारालल सेट गर्न पर्यो हो। अनि यिनीहरू के हुन् त भनेपछि यिनीहरूलाई चाहिँ हामी के भन्छौँ, कन्टुर लाइन भन्छौँ, कन्टुर लाइन भन्छौँ। ठिक छ, यो क्यानल अलाइनमेन्ट भयो, यो कन्टुर लाइन भयो। अब तपाईँले के बुझ्नु पर्यो त भनेपछि यहाँनिर कस्तो ठाउँमा सुइटेबल हुन्छ त contour canal? Contour canal hilly एरियामा सुइटेबल हुन्छ। किन हिल्ली एरियामा त? हिल्ली एरियामा हुने यसरी त हुने फर्मेसन होइन। अब मलाई भन्नु त यतापट्टिको आरएल भन्दा यतापट्टिको आरएल बढी हुन्छ। तपाईँले सिँचाइ गर्ने बेलामा एक साइड मात्र सिँचाइ गर्न मिल्ने भयो क्या, अरू साइड चाहिँ मिल्दैन, बोथ साइड। किन मिल्दैन त भन्दा यहाँ माथि आरएल बढी हुन्छ, कहिले पनि पानी आरएल हाइएस्ट आरएलमा फ्लो हुँदैन, लोएस्ट आरएलमा फ्लो हुने हो। भनेपछि एकातिर मात्रै के त इरिगेसन गर्न मिल्छ कन्टुर क्यानलमा। अनि यसमा म्याक्सिमम क्रस ड्रेनेज स्ट्रक्चरहरू आइरहेको हुन्छ। अनि यो कहाँ सुइटेबल हुन्छ त? प्लेन एरियामा होइन, यो के हुन्छ त अब हिल्ली एरियामा सुइटेबल हुन्छ। तपाईँले यसरी बुझ्नु पर्यो, ठिक छ। ल यो एकातिर जुन जसको आरएल चाहिँ लोवर लेभलमा जसको आरएल छ त्यतातिर मात्र के हुने भयो त सिँचाइ हुने भयो। अब त्यही कुराहरू लेखौँ हामी, line along parallel to the contour of the country. कुनै पनि देशको अथवा ल्यान्ड सर्फेस लेखे पनि हुन्छ, ल्यान्डस्केप लेखे पनि हुन्छ। CNTR align along parallel to the contour of the country. त्यसपछि क्रस ड्रेनेज स्ट्रक्चर चाहिँ म्याक्सिमम हुन्छ नि यसमा, त्यही भएर के लेखौँ त भन्दा म्याक्सिमम क्रस ड्रेनेज स्ट्रक्चर पहिला can irrigate only on side, एक ठाउँमा मात्र के हुने भयो त इरिगेट हुने भयो। त्यही भएर यो प्रिफर गर्नु पऱ्यो त हामीले प्रिफर गर्नु भएन क्या यस्तो कुराहरू चाहिँ, दुवैतिर सिँचाइ हुने चाहिँ क्यानल अलाइनमेन्टलाई हामीले प्रिफर गर्न पर्यो। On side bank of canal लेखौँ, ब्याङ्क अफ क्यानल, यसलाई जसरी मिलाउनुहोस् तपाईँहरूले, अथवा यसलाई it is also known as, यसलाई हामी के पनि भन्छौँ त, एमसिक्यूमा धेरै ठाउँमा सोधेको छ, it is also known as के छ, एक साइडमा मात्र हुने भएर यसलाई सिङ्गल ब्याङ्क क्यानल पनि भन्छौँ। Single bank canal, it is also known as single bank canal पनि भन्छौँ। कहाँ सुइटेबल हुन्छ? मैले अघि भनिहालेँ, suitable in hilly area, suitable in hilly area, suitable in hilly areas. Cross drainage structure need to be provided. Cross drainage structure need to be provided, need to be provided. Cross drainage structure need to be provided. यसमा क्रस ड्रेनेज स्ट्रक्चरहरू चाहिने भए। यो कपी गर्नुहोस्। त्यसपछि अब हामी 3 नम्बरमा एउटा लास्ट छ, बेस्ड अन the canal अलाइनमेन्टको आधारमा साइड स्लोप क्यानल। भयो, कपी भयो। ल ओके। अब त्यसपछि हामी जाउँ। साइड स्लोप क्यानल भनेको कन्टुर लाइनसँग प्यारालल गऱ्यौँ भने कन्टुर क्यानल, कन्टुर लाइनसँग पर्पेन्डिकुलर गऱ्यौँ अथवा 90 डिग्री सेट गऱ्यौँ भने त्यसलाई हामी के त साइड स्लोप क्यानल भनेर भन्छौँ। त्यही कुरा लेखौँ। सी नम्बरमा छ साइड स्लोप क्यानल। हामी अब साइड स्लोप क्यानल भनेको फिगरमा कन्टुर लाइन त यही हो, हेर्नु कन्टुर लाइन त यही नै छ, अनि अलाइनमेन्ट चाहिँ के छ त भन्दा ठ्याक्क पर्पेन्डिकुलर यसरी हामीले सेट गरेको छौँ भने यसलाई हामी के भन्छौँ त साइड स्लोप क्यानल। यो के हो? क्यानल अलाइनमेन्ट हो र यिनीहरू के हुन् त कन्टुर लाइन हुन्, कन्टुर लाइन। ओके, भनेपछि यसरी पर्पेन्डिकुलर डाइरेक्सनमा सेट गरेको छौँ भने यसलाई हामी साइड स्लोप क्यानल भन्छौँ। यसले पनि दुई साइडमा चाहिँ प्राय इरिगेसन गरिरहेको हुन्छ। यसमा के हुन्छ त? यसमा पनि avoided. A river and canal runs parallel, so cross drainage can be avoided. यो पनि इम्पोर्टेन्ट छ। ल यो भनेको छ हाम्रो साइड स्लोप क्यानल।
ल एउटा दुइटा एमसिक्यू गरौँ अब हामी। फिगर यो कन्टुर लाइनसँग हेर्नु त क्यानल अलाइनमेन्ट पर्पेन्डिकुलर सेट गरेको छौँ भने यसलाई हामी के भन्छौँ त साइड स्लोप क्यानल भन्छौँ। कन्टुर लाइनसँग प्यारालल सेट गरेको छौँ भने कन्टुर क्यानल भन्छौँ। भयो, कपी भयो। अब त्यसपछि एउटा दुइटा एमसिक्यूहरू हेरौँ हामी, त्यसपछि अर्को बढौँला। ओके, म माथिको फिगर देखाइदिन्छु। ल, यो भनेको चाहिँ योसँग कन्टुर लाइन यो हो नि त, योसँग चाहिँ के त प्यारालल यतैपट्टि यसरी नै सेट गरेको छौँ भने। ल, यो कपी गर्नुहोस्। अब हामी जाउँ जस्ट एउटा दुइटा एमसिक्यूहरू हेरौँ। एमसिक्यू जस्ट यहाँबाट कसरी सोध्छ भन्ने कुरा, त्यसपछि अरू कुराहरू हामी हेरौँला। ल, म नयाँ स्लाइडमा गएँ। Canal losses can be seepage and percolation, seepage and यो हामीले सिपेज भनेको के हो, पर्कोलेसन भनेको के हो, सब अस्ति हेरिसक्यौँ, ठिक छ। Percolation and absorption, percolation and absorption. C नम्बरमा छ seepage and evaporation, seepage and evaporation छ। डीमा evaporation and absorption, evaporation and absorption, absorption. अर्को क्वेसनमा लाइनिङ अफ क्यानल, एकदम सजिलो क्वेसन छ, यो सोधिरहने क्वेसन हो। Lining of canal dot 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 dot, एमा increase maintenance, increase maintenance, बीमा decrease maintenance, maintenance remain same, सीमा छ डिक्रिज मेन्टेनेन्स अथवा रिड्युस, र डीमा नन अफ the above. यो धेरै ठाउँमा सोधेको क्वेसन पनि हो। अर्को छ maximum Desirable velocity, desirable भनेको पर्मिसिबल है, maximum velocity in concrete lining अस्ति लेखाइ पनि सकेका छौँ हामीले, is option एमा 1 meter per second, 1 meter per second, बीमा छ 2.5 meter per second, बीमा 1.5 meter per second, सीमा छ 2.5 meter per second, डीमा 3 meter per second. एउटा अर्को question, which canal take supply, which canal take supplying from feed river? Main canal, perennial canal, बीमा सीमा permanent canal, डीमा फ्लड क्यानल। एकदम इम्पोर्टेन्ट क्वेसन, यो पनि सोधिरहेको छ। ल यो क्वेसन कपी गर्नुहोस् अनि एकबाट एन्सर भन्नुहोस् मलाई, देखिरहेछ है। ल खोइ त खोइ, कसैले पनि भन्नु भएन। छिटो कपी गर्नुहोस् भन्नुहोस् मलाई। के बुझिएन? ल अब सुरुबाट जाउँ हामी, हेर्नु त सुरुबाट जाउँ। ल हेरौँ है त, सुरुबाट हेर्ने हो भने क्यानल लसेस के के हुनसक्छ त? सिपेज एन्ड इभ्यापोरेसन हुनसक्छ। क्यानल लसेस चाहिँ सिपेज र इभ्यापोरेसन हुनसक्छ। ओके, त्यसपछि लाइनिङले के गर्न सक्छ त? पक्कै पनि एकदमै सजिलो क्वेसन छ, रिड्युसेस मेन्टेनेन्स। हामीले क्यानल लाइन गऱ्यौँ भने त्यहाँनिर घरिघरि मेन्टेनेन्स गरिराख्न परेन, मेन्टेनेन्स कस्ट घट्छ अथवा मेन्टेनेन्स गर्नुपर्ने कार्यहरू कम हुनसक्छ। दुईको सी। तिन नम्बरमा maximum desirable velocity in concrete lining. यदि हामीले क्यानलको बेडमा चाहिँ कङ्क्रिटको हार्ड सर्फेस प्रोभाइड गरेको छौँ भने म्याक्सिमम भनेको 2.5, दुई, कहिलेकाहीँ 2.5 दिएको छैन भने 2 टिक लाउने, अहिले 2 छैन त्यही भएर के त 2.5 टिक लाउँछौँ हामीले, 2.5 meter per second. म्याक्सिमममा permissible velocity 2.5 meter per सेकेन्डभन्दा बढी त्यहाँनिर के त फ्लो गराउन पाउँदैन, केमा? कङ्क्रिट लाइनिङमा। यो नोटमा चाहिँ के लेखिराख्नुहोस् भनेपछि तपाईँहरूले यहाँनिर यदि कङ्क्रिट लाइनिङ आउँछ भने 2.0 meter per second सम्झिने। त्यसपछि ब्रिक लाइनिङ आउँछ, ब्रिकको लाइनिङ गरेको छ भने 1.0 meter per second सम्झिने पर्मिसिबल भ्यालोसिटी। कङ्क्रिटको लाइनिङ छ भने 2.0 meter per second, brick lining छ अथवा यसलाई कहिलेकाहीँ तपाईँहरूले अब स्टोन लाइनिङ पनि स्टोन मेसनरी लाइनिङ पनि भनिदिन्छ। स्टोन लाइनिङ भनेको चाहिँ कङ्क्रिटको ठाउँमा क्यानलको बेडमा के त स्टोनहरू बिछ्याउने क्या, ब्रिकहरू बिछ्याउने। र तपाईँहरूलाई कहिलेकाहीँ चाहिँ अर्को के त भन्दा मड लाइनिङ भनेर सोध्छ भने यो तिनवटा याद गर्दा लगभग यति सोधिरहेछ, 0.8 meter per second गर्ने। माटोले चाहिँ हामीले के त टालटुल पारेको छौँ भने permissible velocity 0.8 meter per second, concrete lining छ भने 2 meter per second, stone अथवा ब्रिक लाइनिङ छ भने 1.0 meter per second। अब यो भ्यालु दिएन भने यसको नजिकको भ्यालु हेर्ने हामीले, यहाँनिर दिएको छैन त्यही भएर 2.5 meter per second हेऱ्यौँ। 1.5 पनि हो नि होइन, 1.5 पनि हो, तर 1.5 भनेको एकदम कम हो, म्याक्सिमम् यहाँ भएपछि हामीले 2.5 कन्सिडर गर्छौँ, ठिक छ। अब त्यसपछि यो टिपिराख्नुहोस् है त नोटमा यो कुराहरू, मैले अस्ति टेबलमा देखाएको पनि थिएँ। अब अर्को छ water canal take supplying from feed river भनेको के हो त? फिड रिभर भनेको सधैँभरि बाह्रै महिना त्यहाँ खोलामा पानी पाइरहेको छौँ क्या हामीले। अब खोलामा पानी पाइरहेको छौँ भने त्यो त पेर्नियल भयो, बाह्रै मासै भयो, त्यति भएर के भयो त हाम्रो अप्सन बी भयो, पेर्नियल। ओके, एउटा अर्को क्वेसन गरौँ अब हामी यहाँनिर। धेरै ठाउँमा सोधेको यो canal takes from river, canal takes from river with or without head regulator, with or without head regulator. Head regulator हुन पनि सक्छ, हेड रेगुलेटर नहुन पनि सक्छ। त्यसलाई हामीले के त पेर्नियल क्यानल, बाह्रै मासे चल्ने। त्यसपछि अर्को छ multipurpose canal, CARRIER, carrier canal पनि पढेको छ, ठिक छ। सी नम्बरमा छ हाम्रो पर्मानेन्ट क्यानल, पर्मानेन्ट क्यानलभित्र पेर्नियल र नन पेर्नियल दुईटा थिए जुन हामीले अघि पढिसक्यौँ। अर्को छ डीमा inundation canal, inundation canal. यो क्वेसन हेर्नु। त्यसपछि एउटा अर्को क्वेसन चाहिँ सोधिरहने question, outlet can not be provided at option एमा main canal, option बीमा छ मेजर डिस्ट्रिब्युटरी, DISTRIBUTRIS distributary पनि हुन्छ है त, अथवा DISTRIBUTARY पनि हुन्छ, जे लेख्दा नि केही फरक परेन। त्यसपछि सी नम्बरमा छ branch canal, branch canal, minor distributary, minor distributary. ल यो दुईवटा क्वेसन गरौँ, त्यसपछि एउटा अर्को क्वेसन पनि लेखिदिन्छु म। Which type of canal, which type of canal alignment, धेरै ठाउँमा सोध्ने क्वेसन यिनीहरू। Which type of क्या, अब सबै क्वेसन त्यहाँ बोर्डमा गराएर सकिँदैन हेर्नु, तपाईँहरूले नि पढ्नुपर्ने हुन्छ। अब सकेसम्मको चाहिँ हामी गराउँछौँ यहाँ। Which type of canal alignment is most desirable, most desirable. एमा छ क्यारियर क्यानल भने मैले मल्टिपर्पजको लागि, COUNTER contour canal भने मैले अर्को चाहिँ यसलाई क्यारियर नहालौँ, रिज क्यानल हालौँ, यहाँनिर रिज क्यानल हालौँ। त्यसपछि बीमा कन्टुर क्यानल, सीमा watershed canal, watershed canal हालौँ र डीमा बोथ ए एन्ड सी भनौँ, बोथ ए एन्ड सी। ल यो क्वेसन पनि कपी गर्नुहोस्, त्यसपछि हामी यसको एन्सर पनि हेर्छौँ। अब यस्तै यस्तै क्वेसनहरू धेरै त बन्छन् हेर्नु है।
भयो। ल ओके, अब हेरौँ ल, एकदम सजिलोबाट जाउँ। Canal take from the river with or without irrigation, मैले अघि sorry without head regulator, permanent structure हुँदैन, नहुन पनि सक्छ। त्यो भनेको इनअन्डुएसन क्यानल, यसमा क्यारियर भनेको मल्टिपर्पोज, पेरिनियल भनेको 12 महिना, पर्मानेन्ट भनेको यहाँभित्र एउटा पेरिनियल पर्छ, एउटा नन पेरिनियल पर्छ, दुइटैमा स्ट्रक्चर हुन्छ अथवा हेड रेगुलेटर हुन्छ। भनेपछि नहुने के रहेछ त? इनअन्डुएसन क्यानल रहेछ। त्यसपछि outlet can not be provided, outlet भनेको सिँचाइ गर्ने ठाउँमा प्रोभाइड गरेको हाम्रो भल्भ सम्झिनु तपाईँहरूले, ठिक छ। आउटलेट भनेको एउटा भल्भ हो, त्यो भल्भ कहाँ हुन्छ? मेजर डिस्ट्रिब्युटरीबाट हामीले के गर्छौँ त? सिँचाइ गर्छौँ। सिँचाइ गरेपछि पक्कै पनि यहाँनिर भल्भ चाहिन्छ। माइनर डिस्ट्रिब्युटरीमा बाट पनि सिँचाइ गर्छौँ, यहाँनिर पनि भल्भ चाहिन्छ। ब्रान्च क्यानलबाट जनरली गर्दैनौँ हामीले, तर गर्न नमिल्ने चाहिँ होइन। यहाँनिर मैले भनेको थिएँ अघि, ब्रान्च क्यानलबाट पनि गर्न मिल्ने भएपछि भल्भ प्रोभाइड गर्न परिहाल्यो। अब मेन क्यानलमा हामीले डाइरेक्ट इरिगेसन गर्नै मिल्दैन, सिँचाइ नै गर्न सक्दैनौँ भनेपछि यहाँनिर आउटलेट कुनै पनि भल्भ प्रोभाइड गरेर के काम? त्यही भएर can not be provided भनेपछि मेन क्यानलमा चाहिँ हाम्रो के त प्रोभाइड गरेको हुँदैन। अब मेन क्यानल अप्सनमा छैन भने त्यति बेला तपाईँहरूले ब्रान्च क्यानल सम्झिन पर्यो, ठिक छ। र त्यसपछि अब हेरौँ which type of canal alignment is most desirable. अब मैले यसको एन्सर चाहिँ भनिराख्नुपर्छ जस्तो चाहिँ लाग्दैन, किनकि बोथ ए एन्ड सी अघिदेखि सोधिरहेको क्वेसन यही हो। ल एउटा अर्को क्वेसन पनि हेरौँ हामी। अब जस्तै सोधिरहने चाहिँ हेर्नु त, canal suitable in hilly areas, यसरी पनि क्वेसनहरू सोधिरहेको छ तपाईँहरूलाई। रिज क्यानल, बीमा छ कन्टुर क्यानल, कन्टुर क्यानल, त्यसपछि अर्को छ सीमा साइड स्लोप क्यानल छ, साइड स्लोप क्यानल, डीमा both A and C, both A and C। यसरी पनि धेरै ठाउँमा सोधेको क्वेसन हो यो। र एउटा अर्को क्वेसन चाहिँ cross drainage can be avoided in, can be cross drainage can be avoided in, एमा छ रिज क्यानल, रिज क्यानलमा एभोइड हुन्छ कि, बीमा साइड स्लोप क्यानल, साइड स्लोप क्यानलमा हुन्छ कि, अर्को सीमा कन्टुर क्यानल, कन्टुर क्यानलमा हुन्छ कि, डीमा both A and B, both A and B। जस्तै अब एउटा अर्को क्वेसन चाहिँ क्रस ड्रेनेज, एकदम important, cross drainage can be avoided in option एमा रिज, बीमा साइड स्लोप, सर्टकटमा लेखेँ, सीमा कन्टुर, डीमा मेन क्यानल। ल यो तिनवटा क्वेसन पनि यसो कपी गर्नुहोस्, त्यसपछि हामी एन्सरहरू हेर्छौँ है त। अब 1 र 2 नम्बरको त केही पनि छैन, 3 नम्बरमा अब कुन कन्सिडर गर्ने भन्ने कुरा हुन्छ हाम्रो यहाँनिर। ए भन्नुहोस्।
सरी है सबैजनालाई। अब हेर्नु त हामी कहाँ थियौँ त यहाँ? क्यानल सुइटेबल इन हिल्ली एरियामा contour canal. Okay, cross drainage can be avoided. Ridge क्यानलमा पनि हुन्छ, साइड स्लोप क्यानलमा पनि हुन्छ, त्यही भएर बोथ ए एन्ड बी। अब रिज पनि दियो, साइड स्लोप पनि दियो। यति बेला तपाईँहरूले के त साइड स्लोप चाहिँ मस्ट प्रिफर, पहिला साइड स्लोप प्रिफर गर्ने, साइड स्लोप छैन भने त्यसपछि मात्रै रिजमा जाने है त। ओके, ल। अब जाउँ त्यसपछि हामी ओके, एउटा अब सानो हाम्रो के छ भने थोरै क्लासिफिकेसन अफ क्यानलकै एउटा थोरै सानो यति बाँकी छ, त्यो पनि हेरिहालौँ। Based on the E capital Ema based on the types of soil छ। हेर्नु त हाम्रो based on the types of soil, types of सोइलका आधारमा पनि क्यानललाई क्लासिफाई गर्न सकिन्छ। जस्तै ए नम्बरमा एलुभियल, एलुभियल सोइल भने के हो तपाईँहरूलाई सोइल मेकानिक्समा यो सरले पढाइसक्नुभयो होला सायद, त्यही पनि म भनिदिन्छु। Canal constructed on soft soil, canal constructed in soft soil, silting and scouring silting and scouring easily occurs. त्यसपछि अर्को छ बीमा non alluvial canal, canal constructed on hard soil. अथवा रकेज एरियाजहरूमा लो सिल्टिङ एन्ड स्कोरिङ। अर्को यति कपी गर्नु त। त्यसपछि अर्को हाम्रो फाइनेन्सियल आउटपुट पनि छ, एलुभियल क्यानल र नन एलुभियल क्यानल। ल अब हेर्नु त एलुभियल क्यानल, एलुभियल पहिला सोइल बुझौँ। एलुभियल सोइल भनेको वाटरको माध्यमबाट है, पानीले चाहिँ एक ठाउँबाट अर्को ठाउँमा इजिली पानीले ट्रान्सपोर्ट गर्न सक्छ भने त्यसलाई हामी के त एलुभियल सोइल भन्छौँ। यदि हामीले क्यानल चाहिँ त्यस्तो एलुभियल सोइलमा बनाएको छौँ, पानीले बगाएर लान सक्ने टाइपको माटो छ भने त्यस्तो ठाउँमा बनाइएको क्यानललाई एलुभियल क्यानल भन्ने। अनि अर्को छ नन एलुभियल क्यानल छ। नन एलुभियल क्यानल भनेको क्यानलको बेड भनौँ अथवा सोइलको सोइल सर्फेस, अर्थ सर्फेस चाहिँ पानीले बगाएर लान सक्दैन। कस्तो ठाउँमा लान सक्दैन त? हार्ड सोइल छ भने, रकी एरियाहरूमा छ भने, रकहरू छ भने त्यो ठाउँमा के त पानीले चाहिँ त्यसको स्कोर गराउन सक्दैन। गराए पनि के हुन्छ त? लो सिल्टिङ हुनसक्छ, लो स्कोरिङ हुनसक्छ। त्यो भनेको नन एलुभियल क्यानल। क्यानल यस्तो ठाउँबाट पास भएको छ भने नन एलुभियल क्यानल, क्यानल चाहिँ एलुभियल सोइलबाट पास भएको छ भने त्यसलाई हामीले एलुभियल क्यानल भनेर भन्छौँ। ठिक छ। त्यसपछि अब एउटा अर्को छ इएफमा बेस्ड अन the financial आउटपुटको आधारमा लास्ट छ based on the Financial, based on the financial आउटपुटको आधारमा प्रोडक्टिभ क्यानल, प्रोडक्टिभ क्यानल छ एउटा हाम्रो for revenue generation, REVENUE, revenue generation, for revenue generation छ। अर्को छ बी नम्बरमा प्रोटेक्टिभ क्यानल छ। ल यो कुराहरू कपी गर्नुहोस्, based on the financial output. ल यो कपी भयो। अब हेरौँ त प्रोडक्टिभ क्यानल र प्रोटेक्टिभ क्यानल छ भन्नुको मिनिङ यसलाई हामी के त नाफामुखी भन्छौँ नेपालीबाट। नाफामुखी, नाफा कमाउनको लागि, रेभेन्यू भनेको राजस्व उठाउनको लागि अथवा पैसा भनौँ न, पैसा जेनेरेट गर्न पर्ने छ भनेपछि हामीले त्यसलाई नाफामुखी भएर क्यानल कन्स्ट्रक्सन गरेको छौँ भने त्यसलाई प्रोडक्टिभ क्यानल, अथवा यो कसले चाहिँ बनाउँछ, प्राइभेट सेक्टरले बनाउँछ अनि पब्लिकलाई पानी दिए बापत, त्यो सिँचाइ गरे बापत हामीले पैसा पेमेन्ट गर्नुपर्छ। हो त्यो भनेको हाम्रो के भयो त प्रोडक्टिभ क्यानल भयो। त्यसै गरी प्रोटेक्टिभ भनेको चाहिँ सेवामुखी भन्छौँ। अब यो चाहिँ प्राइभेट सेक्टरले बनाउँदैन, हेर्नु कसले बनाउने भयो त यो हाम्रो, यो चाहिँ पब्लिक सेक्टरले बनाउँछ, नेपाल गभर्मेन्टले बनाउँछ। अब नेपाल गभर्मेन्टले बनाइसकेपछि यो चाहिँ हामीले सिँचाइ गरे बापत पैसा तिर्न पर्दैन। यो चाहिँ के त ह्युमन लाइफहरू बचाउनको लागि अथवा भोकमरीबाट बचाउनको लागि हो यो के त प्रोटेक्टिभ क्यानल बनाएको हुन्छ। प्रोडक्टिभ र प्रोटेक्टिभ। मैले तपाईँलाई एउटा क्वेसन दिएँ भने लेख्न सक्नुहुन्छ कि नै भन्नु है त। What do you mean by canal alignment? Alignment, list out its types. त्यसपछि what are the factors to be considered while selecting canal alignment? Selecting canal यो क्वेसन इक्जाममा सोधिरहेको, अब सकिन्छ कि नै हेर्नु त। What do you mean by canal alignment? List out its types and what are the factors to be considered while selecting canal alignment. ल च्याट गर्नु त सबैजनाले। सकिन्छ नि होइन? ल ओके, सकिन्छ भने हेर्नुहोस्। अब केही छैन, मैले योसम्म त गरिसकेँ। अनि क्यानल अलाइनमेन्ट छान्दाखेरि कस्तो कस्तो कुराहरू चाहिँ हामीले ध्यान दिनुपर्छ त्यो कुराहरू तपाईँहरूसँग अल इन वान छ भने त्यसमा पनि हेर्नुहोला, यसमा खासै गाह्रो छैन। अब हामी के गरौँ त भनेपछि अलाइनमेन्ट सकेसम्म छोटो हुन पर्यो, रिज लाइनबाट पास गराउन पर्यो, क्रस्ट एन्ड स्ट्रक्चरहरू मिनिमम हुन पर्यो, बोथ साइड चाहिँ इरिगेसन हुने हुन पर्यो, त्यस्तै त्यस्तै कुराहरू लेख्ने त हो नि यसमा है। सर्ट हुन पर्यो।
ल अब त्यसपछि हामी नयाँमा जाउँ। हेर्नु त, नयाँ पनि मैले एउटा क्वेसन नै लेखेँ। Draw the cross section, draw the cross section, draw the canal cross section question है। ए नम्बरमा चाहिँ fully in cutting, fully in CUTTING cutting। B नम्बरमा फुल्ली इन ब्याङ्किङ, फिलिङ भने पनि भयो, यसलाई ब्याङ्किङ पनि भन्न मिल्छ, फुल्ली इन ब्याङ्किङ। अनि सी नम्बरमा चाहिँ fully in cutting, fully in filling अथवा banking, partially cutting and partially cutting and partially filling, partially filling। Question सकिया छैन, यसको चाहिँ ड्र गर्न पर्यो। एन्ड है, and explain the elements of canal cross section, canal cross section with sketch। यो 10 मार्क्सको क्वेसन पनि हो। ओके, यो क्वेसनलाई चाहिँ यसरी 3 3 प्लस 7 गरेर चाहिँ डिभाइड गरेको पाइन्छ धेरै ठाउँमा। एकदम नै इम्पोर्टेन्ट छ, सकिन्छ यो क्वेसन। म ड्र गरिदिन्छु। क्वेसन के गर्नु पर्यो त भनेपछि कटिङको कस्तो हुन्छ क्यानल क्रस सेक्सन, फिलिङको कस्तो हुन्छ, पार्सियल कटिङ फिलिङको कस्तो हुन्छ, अनि इलिमेन्ट्सहरूलाई चाहिँ के गर्नु पर्यो त एक्सप्लेन गरिदिनु पर्यो हामीले। ल यो क्वेसन कपी गर्नुहोस्, त्यसपछि हामी ड्र गरौँला। ल ओके, ल अब सुरुमा चाहिँ हामी क्यानल क्रस सेक्सन हेरौँ। फुल्ली के हुन्छ त, फुल्ली पहिला कटिङ हेरौँ है त। क्यानल क्रस सेक्सन यसको सोलुसन जस्तै एकमा फुल्ली इन कटिङ, सजिलो छ हेर्नु के छ त यसमा। फुल्ली कटिङमा हुने हो भने जनरल ट्रापेजोइडल सेक्सनै हामीले ड्र गर्छौँ। फुल सप्लाई लेभल, यसलाई मैले वाइ भनिदिएँ, यसलाई बी भनिदिउँ हामी। साइड स्लोपलाई जेड पनि भनौँ, नत्र प्रायः हाइड्रोलिक्समा जेड भनेर यसमा एस भनेर हुन्छ। के त भन्दा horizontal is to vertical equal to 1 is to S है त, 5 होइन है, यो 1 is to S हो, फुल्ली इन कटिङ। अनि यहाँनिर हाम्रो के छ त ग्राउन्ड लेभल छ, ग्राउन्ड लेभल। यो भनेको चाहिँ बेड है।
अब यसको एरिया पनि तपाईँहरूले कहिलेकाहीँ सोधिन सक्छ, BY plus SD square SY square. यो फिगर बनाउनुहोस्। त्यसपछि अब हामी के त फुल्ली इन फिलिङमा कस्तो हुन्छ त्यो हेर्छौँ। Fully in filling. Fully in filling. ल ओके, मैले माथि स्लाइड गरेँ। अब जाउँ हामी 2 नम्बरमा छ फुल्ली इन फिलिङ। यस्तो हुन्छ है पुरै फिलिङको चाहिँ। Fully in filling. Seepage losses is more when the canal is fully in filling. यो ग्राउन्ड लेभल हो। त्यसपछि अब अर्को छ हाम्रो partial cutting and partial filling हेरौँ। Partial cutting and partial filling हेरौँ। ल ओके, अब हामी हेरौँ त partial cutting and partial filling हेरौँ। यो क्वेसन एकदम इम्पोर्टेन्ट छ ल, सोध्छ यहाँनिर चाहिँ। ल त्यसपछि अर्को हामी थर्ड नम्बरमा लेखौँ partially cutting and partially filling. यो के हो त? फुल सप्लाई लेभल हो हाम्रो।
यति एउटा यतिलाई डी भनौँ, यतिलाई एस भनिदिउँ, अनि यो हाइट भनेको चाहिँ एस माइनस डी होला, अथवा यसलाई वाइ भने पनि हुन्छ, यसलाई बी भनिदिउँ। क्यानल क्रस सेक्सन चाहिँ partial in cutting and partial in filling चाहिँ यस्तो हुन्छ फिगर। ल, जस्ट क्रस सेक्सन चाहिँ इलिमेन्टहरू अहिले हामी एकछिनमा पढ्छौँ। ल ओके, अब हेरौँ है त। अब यो भने के हो, यो भने के हो, यो भने के हो, सबै हामी इलिमेन्ट्समा म तपाईँलाई भनिदिन्छु है त। इलिमेन्ट क्रस सेक्सन इलिमेन्टमा चाहिँ तपाईँहरूलाई भन्छु है। ल ओके, हेर्नु त भयो, के कन्फ्युजन छ कसैलाई यसमा? कन्फ्युजन छ त कसैलाई? ल छैन भनेपछि मैले चेन्ज गरेँ है त स्लाइड। ओके ल अब हेरौँ elements of cross section, elements of canal भन्, elements of canal cross section, elements of canal cross सेक्सनमा अब फिगर त बनाउनु पर्यो। हेर्नु, यसलाई ब्याङ्क भन्छौँ है हामी। अब इलिमेन्ट देखाउने भनेको पार्सियल कटिङ पार्सियल फिलिङ हो क्या। यसलाई ब्याङ्क भन्छौँ, ब्याङ्क दुईतिरै हुन्छ। अलिक ठुलो बनाएँ मैले तपाईँलाई क्लियरली बुझ्ने गरी।
ल हेर्नु त, सबै कुरा मैले देखाइदिएको छु यहाँनिर। तपाईँहरूले हेर्नुभयो भने यसमा सबै कुराहरू यसरी बुझ्नुहोस् है त। ब्याङ्क भने के हो, स्पोइल ब्याङ्क भने के हो। ल एकछिन सबैजनाले स्क्रिनसट गर्नु होला, थोरै म बुझाइदिन्छु है त, थोरै बुझाइदिन्छु। हेर्नु त, म सबैले बोर्डमा हेर्नुहोस्, अगाडि हेर्नुहोस्। ओके, सबैले यहाँ हेर्नुभयो भने हेर्नुहोस् है त। यो पार्सियल कटिङ एन्ड पार्सियल फिलिङको स्पोइल ब्याङ्क भनेको के हो त भन्दा यहाँ काटेको माटो धेरै भयो भने हामीले फाल्छौँ, यो माटोलाई अलङ the canal alignment भन्छौँ। लेफ्टमा पनि हुन्छ, राइटमा पनि हुन्छ, मैले अहिले लेफ्टमा मात्र देखाएँ। यो ब्याङ्क भइहाल्यो, यो फिलिङ हो। त्यसपछि यो भनेको टप अफ ब्याङ्क, ठिक छ। अनि फुल सप्लाई लेभलदेखि टप अफ ब्याङ्कसम्मको डिस्टेन्सलाई फ्री बोर्ड भन्छौँ। यो भनेको वाइ भइगयो, यहाँसम्मको कटिङ मात्र। टोटल फ्लो भनेको चाहिँ एच भइहाल्यो। साइड स्लोप 1:S छ, इरिगेसनमा 1:S भनेरै भनिरहेको हुन्छौँ। तर मैले तपाईँहरूलाई हाइड्रोलिक्स पढाउँदाखेरि चाहिँ 1:Z 1:Z भनिरहेको थिएँ, त्यो केही फरक पर्दैन, तपाईँहरूले यहाँनिर 1:Z लेख्दा पनि हुन्छ हो। अनि त्यसै गरी यो डाउलाज भनेको चाहिँ के हो त भन्दा यो सपोर्ट दिने हो क्या है, यो क्यानललाई चाहिँ के त ल्याटरल सपोर्ट दिने। अनि सर्भिस रोड भनेको अब यहाँ माथिबाट हामीले बाइकहरू कुदाउन मिल्यो, गाडीहरू कुदाउन मिल्यो, हो यसलाई चाहिँ हामी यति भागलाई के त सर्भिस रोड भन्छौँ। अथवा गाडीहरू बाइकहरू कुदाउनलाई मात्र होइन कि यो क्यानल स्ट्रक्चरहरू बिग्रियो भने यसलाई मेन्टेनेन्स गर्न पर्यो भने यो सर्भिस रोडको माध्यमबाट हामीले मेन्टेनेन्स गर्न सक्छौँ, ठिक छ। यसरी बुझ्नु पर्छ तपाईँहरूले। त्यसपछि अर्को छ बोरोपिट भनेको अब यहाँ खनेको माटोले यहाँ पुर्न पुगेन है, यसको दुइटैको बारेमा म डिटेलमा लेखिदिन्छु अथवा सबै एलिमेन्टको बारेमा हामी पढ्न त पढ्छौँ। अनि यहाँ खनेको माटोले यहाँ पुर्न पुगेन अथवा फिलिङमा अरू माटो चाहियो भने त हामीले खनेर ल्याएर त्यहाँ फिलिङमा माटो पुर्न पऱ्यो नि त हो। यो खनेर ल्याउने एउटा खाल्डोलाई चाहिँ हामी के भन्छौँ त बोरोपिट भन्छौँ। यसको बारेमा हामी डिटेल एक्सप्लेनेसन गर्छौँ है त, ठिक छ। ल ओके, हामी त्यसो भए आजलाई यति नै गरौँ, बाँकी कुराहरू भोलि गरौँ। ल कसैलाई केही सोध्नु छ यसमा? ल ओके,